सर्पलाई तैले दुध खुवाएर पाल्दैछस् नि, त्यही सर्पले तँलाई डस्दैछ।
पैसाको लागि no compromise.
You are most welcome.
Hello.
Hello दा, म सोनु।
Hi, my dear sis.
दा, भोलि म आउँदैछु।
Welcome to Nepal, यार।
दा, एयरपोर्टमा लिन आइन्छु है।
ओके ओके, म भोलि गाडी पठाइदिन्छु है।
हस् दा।
एयरपोर्टमा।
स्योर नि दा, हजुरको बिर्सिने बानी छ।
स्योर। स्योर बाबा, स्योर। बाई।
कति भयो?
सरी, मिटर अन गर्नै बिर्सेछ।
त्यसो भए कति दिउँ त?
गल्ती मेरै हो। भयो, तपाईँ जानुस्, पर्दैन पैसा।
केटाहरू पनि टाल टालको छ बा, एकछिन भन्नुभएको घन्टौँ भइसक्यो। पाजु लिबाटला।
लेबा मजुने।
का भाटे भयो भन्ने का?
के भयो?
कति बेला आएर त?
नकाला, ला तेरो चाबी। अनि मामा, तपाईँलाई धन्यवाद। हे राम्चा, ला यो चाहिँ तँलाई गिफ्ट भयो।
छिमाइ न्ह्यपु उल्टा वइ टचन का। का पाजु, धन्यवाद नि।
म्वाल का, थःथः टाइमय् थःथः टाइमय् ज्या वइ खः नि।
का पाजु, केही पऱ्यो नि अब यो भिन्चालाई सम्झिने अब।
हस्।
I'm so sorry, extremely sorry. के गर्ने, बिजनेसै यस्तो छ।
मलाई थाहा थियो हजुर आइसिन्न भनेर।
Very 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 sorry. सर्पलाई दुधको मात अलिक बढी चढेछ, त्यसैले मैले तिमीलाई एयरपोर्ट गाडी पठाउनै बिर्सेछु। I'm sorry, I'm very sorry. Okay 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 okay.
It's okay दा, केही छैन।
मेरो बहिनी कस्तो गाडी छ, कस्तो गाडी छ थाहा पाइस्? ए, म फ्रेस भएर आउँछु।
ओके दा।
का त त्यो फेसबुकमा अलिअलि कुरा भयो भनेर लभ पऱ्यो भनेर मक्ख भएको त? यी त्यस्ता लभ त साइन आउट हुने बित्तिकै त्यो पनि आउट हुन्छ।
ओए, त मेरो धेरै गिदी नखा त। तेरो मामाको ट्याक्सी लिएर म कहाँ आएको? आर्यघाट।
के थाहा त कहाँ गइस्? ट्याक्सी चाहियो भने मैले मामाको ट्याक्सी ल्याइदिएँ नि। कम त सोच्छ त्यो मेरो मामा आफ्नै आमाको भाइ थियो। अब त म सक्दैन।
ए त्यसो नभन्न यार, मेरो जिग्री भन्ने नै तै त हो नि।
ओए खड्कालाई फोन गर त।
ए नकरा, तै गर्छ।
का नाम ल्याए सेटन हाजिर भयो क्या हो?
हेलो।
हजुर, म तपाईँको first and last passenger.
Oh hi.
Hi, आज हामी भेट्न सक्छौँ?
Okay okay
शङ्ख पार्कमा भेटौँ न त है।
okay, bye bye.
Okay, bye bye.
Yes, ओ राम्चा, या ये।
का केटीको फोन मात्रै के आएको थियो, मलाई मै खाएर ल्यायो। त्यो केटीले मात्रै पाएन, यसले के के मात्रै खाएर ल्याउने होला बा।
दिदी कति बज्यो? भाइलाई कति चाहियो?
कति दिने विचार छ?
What? You cheater!
आज किन अनौठो लाग्दैछ यो अन्धकार जीवन पनि रङ्गीन हुँदैछ। तिम्रो र मेरो मायाको आभास हुँदैछ, मेरो मनमा आज किन ढुकढुकी बढ्दैछ। आज किन अनौठो लाग्दैछ यो अन्धकार जीवन पनि रङ्गीन हुँदैछ। तिम्रो र मेरो मायाको आभास हुँदैछ, मेरो मनमा आज किन ढुकढुकी बढ्दैछ। Is this a love? Is this a love? Is this a love that I'm feeling in my heart? Is this a love? Is this a love? Is this a love that I'm feeling in my heart?
सपनामा तिमी छौ, तिमी नै के भो मेरो जीवन जिउने बहाना हौ। देख्दा तिमीलाई बज्दछ मनमा मिठो धुन, स्वर मिलाई मेरो स्वरमा गर न सानो गुन। हर रात हर पल सपनामा तिमी छौ, तिमी नै के भो मेरो जीवन जिउने बहाना हौ। देख्दा तिमीलाई बज्दछ मनमा मिठो धुन, स्वर मिलाई मेरो स्वरमा गर न सानो गुन। Is this a love? Is this a love? Is this a love that I'm feeling in my heart? Is this a love? Is this a love? Is this a love that I'm feeling in my heart?
का मा केटी पो बोकेर ल्याएछ बा।
ओइ राम्चा, ऊ चाहिँ मेरो साथी सोनु, यो चाहिँ मेरो जिग्री राम्चा।
हाई।
हाई।
अनि सोनु, यो एरिया चाहिँ हाम्रो जक्सन।
वाउ, कस्तो रमाइलो।
ओइ खड्केलाई नि बोला न।
फोनै लाग्ने त्यसको कहाँ मात्रै गयो होला। ल ल तिमी रोटी गरेर बस्दै गर जा।
ल ल जाऊ सोनु।
हुन्छ, बाई।
अहिले म आउँछु।
अनि त चाहिँ किन आउनु नि?
के छ राम्चा?
का म त बजार ल्याउनु पर्यो भनेर यो पो रहेछ। कहाँ हराएर त न फोन सोन लाग्छ।
त्यो नम्बर त चेन्ज भयो मेरो।
चेन्ज भयो आगुले
98 510
98 510 का पोस्टपेड का रातारात धनी रहेछ बा।
55 606।
त्यो भाइफुचेहरू बोकेर कता नि त?
बबरमहलमा आज सिँचाइको टेन्डर छ, त्यहीँ जान लागेको। तिमीहरू आइज नि फेरि, त्यो रबिनलाई चाहिँ लिएर आइज नि।
मा भस्यपमा फुटेन फुट्यो यसको।
यहाँ हेर्नु त, उही त हो नि मैले भनेको।
के के हो? ए
ए
को हो? ढोका खोलैछ। यो पो रहेछ, हेर न।
ऐ डाइट खा, डाइट ल्याइरहेछ ल।
के भन्छ यो?
हो हेर्न यहाँ हो, रेड बुल छ यहाँ।
आज त रेड बुल ल्याएछ।
का यो फुटी चाहिँ बहिनीले दिएन न?
तै दे नि, तै दे.
दिएन दिए, छिनको छिनमै 2 किलो घटिसकेको छ यहाँ। न
लौ सोनु,
चिसो रहेछ।
फुटी त नि खाइदिस् कि मैले त खाइदिएँ कि खाइसकिस्?
खा खा। के जिस्किरह्यो भने? त्यो खड्के फोन लागेन भने?
फोन लागेन रे। का त्यसले त नम्बर अर्को बोकेर हिँडिरहेको थियो, त्यो पनि पोस्टपेड। कुनै कहाँ हो त्यो सिँचाइको टेन्डर छ रे, तँलाई पनि सँगै लिएर आइ भनेर दिइरहेको थियो।
राष्ट्रपति काम छोडी सभासदको जनता भने जस्तो यार।
जम न जम, हात्ती आउँछ रे हात्ती।
हात्ती आउँछ रे। हात्ती आउँदैन बाबु, उता सौरातिर आउँछ, उतै जा।
का दियो दियो ट्याम ट्याममा दिन्छ केटाले।
साला यसको बुद्धि झन् नभन भनेको त।
के
के टेन्डर सेन्डर भनेर बाँचिरह नि
तैँले सोनुको अगाडि नभन भनेर भनेको थिइस् मलाई?
साला। त्यति कुरा नि भन्नुपर्छ तँलाई, तेरो दिमाग छैन?
छिमा अब दिमागमा यस्तो हुन्थ्यो?
दिमाग सबैको हुन्छ, दिमाग चलाउन जान्नुपर्छ। के छ केटा हो?
के हो भाइ, त त गायब छस् त,
दिमाग चलाउने ट्रेनिङमा थिए। अब हामीलाई पैसाको नो प्रब्लम यार, हामीलाई अब
जागिर खान थालिस् कि क्या हो?
ठिक्क बुद्धि, जसले जति नै जानेछ नि त्यति नै बुझ्छ भन्ने कुरा सही रहेछ सालाहरू। जागिर खाएर कति कमाउँछस्? 10,000, 20,000। हेर मैले भनेको मान, छिनमै लाखौँ कमाउँछ सालाहरू।
त्यो फिल्ममा जस्तो बैङ्क लुट्ने कुरा गरेर त होइन तैँले?
ठिक्क सालाहरू। सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोद्धाखेरि गु खान पाइन्छ कि पाइन्न भनेर सोध्थ्यो अरे। सही रहेछ सालाहरू। तिमीहरू नि जिन्दगीभरि भिखारी बनेर बस सालाहरू, भिखारी बस।
ओइ खड्के खड्के सुन्न पाटे, तेरो बाउको के जान्छ तैँले? हुन्छ भन्ने भए बसी बसी खानु पाउँछ भने तँलाई भएन, ठुल्ठुलो कुरा गर्नुपर्छ तँलाई।
चुप साला, कामै नगरिकन पनि यो संसारमा केही कमाइन्छ? साला हिजो आज यो साला खड्गे गुन्डागर्दी लाइनमा लागेको छ। एक दिन भुस्या कुकुर मरे जस्तो मर्छ, भुस्या कुकुर। आयो साला खड्गे,
ओ केटा के छ? अनि रम्छ
बस्नु बस। खड्के बाइक त बवाल छ नि।
बवाल मात्रै। हेर आज बाइकमा, भोलि टक्सनमा, पर्सि
साइरनवाला निलो भ्यानमा।
साला। हेर पावर र पैसा भएपछि नि तैँले भने जस्तो गाडीमा चढ्नु पर्दैन, बुझिस्? हेर केटा हो, मैले भनेको मानौ, तिमीहरूको लाइफ स्टाइल नै चेन्ज हुन्छ।
तिमीले भनेको जस्तो लाइफ स्टाइल बिताउनु भए म क्यानाडामै बस्थेँ। 101 बिग सर्टहरू भेटाएको थिएँ।
मैले तिमीलाई सोध्न पनि नहुने,
सोध्ने पनि एउटा तरिका हुन्छ नि। मेरो त्यस्तो केही डिमान्ड छैन। तिम्रो इमान्दारिता भए मलाई पुग्छ।
मैले तिमीलाई सेर मात्रै गरेको। इमान्दारिता बेचेर बदनाम हुन म पनि चाहन्न।
ओइ राम्चा, तिमीहरूको जिन्दगी यत्तिकैमा बित्ने भए।
हो धेरै गफ नदे, तेरो पनि जिन्दगी यसरी नै बित्यो।
हेर पहिलाको र अहिलेको जमानै फरक छ।
जमाना मात्र फरक त हो नि, ठाउँ त होइन नि।
मैले भने मान, क्यारम बोर्डमा होइन क्यासिनोमा हुन्छस्।
बाल नदेखेको ठाउँ मलाई देख्नु छैन, तर तँलाई देख्नु छ रबिनको गर्लफ्रेन्ड ऊ त्यो ऊ।
अरे खड्गे पनि यतै रहेछ। ओइ खड्गे, मेरो साथी सोनु।
हाई।
रबिन यहाँ आइज न, यहाँ आइज न।
के भयो? किन किन?
साला तैँले के गरेको? तँलाई थाहा छ? तँलाई थाहा छ कसको बहिनी हो? साला ठाउँको ठाउँ बनाइदिने भयो तँलाई साला। साला आफू त मर्ने भइस्, मर्ने भइस् साला, हामीलाई शुद्ध मार्ने भयो सालाले। अब त केही हुन्छ भनेको यसले गर्दा सब कुरा चौपट बनाइदियो साला। किन नबोलेको? किन नबोलेको? तँलाई थाहा छ? तँलाई थाहा छ तँ कसको बहिनी हो?
थाहा छ मलाई, तेरै गुरुको बहिनी होइन?
अनि बुत्रो खान लग परिस् त, मर्ने भइस्, मर्ने भइस् साला, हामीलाई शुद्ध मार्ने भयो सालाले।
नौटङ्की नगर, सब थाहा छ मलाई तेरो यो नाटक।
ठुक्क मेरो बुद्धि, सालालाई भट्टी पसलमै छान्नु पर्ने रहेछ। पड्काउँथ्यो ड्याङ्की ड्याङ सटार निधारमा साला कुकुर।
साला हिम्मत हुनु पर्यो नि, हिम्मत पड्काउन त कि त हिम्मत हुनु पर्यो कि त दिमाग।
यानि कि फायर the mine.
Challenge गरेको साला, च्यालेन्ज गरेको साला, च्यालेन्ज गरेको, च्यालेन्ज गरेको।
गरेको के गर्छस्? के गर्छस् साला? पैसाको लागि नो कम्प्रोमाइज। साला खाते आफ्नो आमालाई लगेर बेच।
साला सुट गरिदिन्छु तँलाई म, सुट
साला गन देखाउँछस् मलाई? गन देखाउँछस् साला, गन देखाउँछस्
देखाउँछु। आइज आइज,
ओइ के भयो के भयो के भयो?
ए
ओइ किन झगडा गरेको है?
साला,
ओइ
मसँग लड्ने
ए किन झगडा
हिरो बन्छस्
आइज।
गरेको?
साला।
किन झगडा गरेको है?
छोडिदिनु, नझगडा
तैँले खोजेको,
हिजो खान नपाउँदा
गर्नु न प्लिज,
मलाई हेरेको तैँले?
उता उता झगडा उता।
मेरो कोठामा घुस्यो साला, ए
छोड्दिनँ, आइज
छोडिदिनु न हौ।
हिरो बन्छस्।
आइज, सिङ्गल सिङ्गल पैसा छ, आइज, खुबी छ, दम छ, खुसी देखाउँछस्, आइज,
ए छोडिदिनु न, छोडिदिनु,
I kill him!
छोड्दै छोड्दै मलाई छोड्दै, आइज आइज आइज, छोडी भएको आइज।
साला छोडिदेऊ मलाई।
किन झगडा गरिरहेको छु?
हेलो,
त आजकल निकै हिरो भइरहेछस् रे, म उठाउँछु।
अहिले नउठा, म सुतिरहेको छु यार। त्यसले मलाई गन देखाउने सपना पनि त्यसैले देखिरह भने।
होइन है, आजकल तिमीहरू के भइरहेछ के? यसो हेरेको त फिल्ममा जस्तो ड्याम ड्याम पो लडेर ल्याउँछ बा।
राम्चा, अस्ति कान्छी डनको भट्टीमा एट्याक गरिएको थियो नि, हो खड्गे त्यही ग्याङमा काम गर्छ। त्यो डिजाइन गरेर बनाएको आक्रमण थियो।
यसको डिजाइनर त्यो खड्गे?
यस, खड्गेलाई जसरी भए पनि पैसा कमाउनु थियो, त्यही भएर विभिन्न ग्याङ, ग्रुप र माफियाहरूको खोजी गर्दै थियो। ओए खड्गे, अस्तिको त्यो खाते थियो नि,
को हो?
तेरो टाउको हामीलाई अट्याक गर्ने क्या, पल्सरवाला,
चाइनिज जस्तो
त्यो त रन्डी कोठीको दले रहेछ नि।
रेड हान्न लगाइदियो नि त।
अनि ठिक 11 बजे पुलिस पठाइदिए रेड हान्नलाई। साला खड्गेले मौकामा हिँडा फोडीको आफूलाई आफूलाई आट्टी देखाएर त्यो ग्याङमा छिर्यो। साला गुन्डागर्दी लाइनमा पनि यस्तै हुन्छ, यस्तै हुन्छ राम्छा, यस्तै। तँलाई त थाहा छ नि राम्छा, मेरो प्रब्लम, इगो प्रब्लम, भट्टीको त्यो घटनाले त मेरो प्रब्लम झन् वात्तै बढ्यो। र त्यो ग्याङको बारेमा सर्च गर्न थाले।
Finally I got the Sonu. हिजो सोनुलाई मसँग देख्दा साला खड्गे छाङ्गाबाट खसे जस्तो भयो। हो राम्चा, सोनु खड्गेको बोसको बहिनी हो। अनि मसँग च्यालेन्ज गर्छ।
ए भनेपछि कुरो यस्तो पो। ठुक्कमा जिन्दगीभर खटुन बोक्नु नपरोस् भनेर तिमीहरू जस्तो पढालेखेको सङ्कट गरेँ, बेकारमा मा खेपाहरूको सङ्कट गरेर बेकार भयो। साला अनुहार देखे त माया लाग्छ। ओइ तँ एउटा कुरो मलाई भन् त, ओइ सोनुलाई तैँले त्यसको दाइसँग बदला लिनुको लागि तैँले युज गरेको हो?
सुरुमा त त्यसै हो, तर आज आफूले आफूलाई भन्दा बढी माया गर्न थाले। साला यो माया भन्ने चिज पनि यस्तै हुँदो रहेछ, फारलाई नै सिच गरिदिने।
भनेपछि स्थिति जटिल छ। त सोनुलाई लिएर भाग, यहाँ सब यो राम्चाले हेर्छ। हो त भाग, यहाँ सब यो राम्चाले हेर्छ, राम्चाले।
मैले किन दिने? मैले किन दिने? मैले गरेर काम गरेँ तिमीहरूलाई बाँड्ने? मैले किन दिने भाग दिने? तँलाई दिने? के गर्छस्? गर गर गर। भूमिका के गर्छस्? मलाई डन देखाउँछ? मलाई डन देखाउँछ? सालेहरू एक एक सिधाइदिन्छु एक ठाउँमा अहिले एका एक।
साला थाहा थियो मलाई, मादर धेरै जान्ने भयो भने साला कुनी के च्यापेर मर्छ भनेको यही हो।
काम यो त यहाँ पो रहेछ, मैले त उतातिर हनुमान मनाएर आउला भन्ठानेको त।
मना मना अनुमान
छुचु ल के हो फेरि?
इयर हेर,
का खड्गे पो?
मैले भनेको थिएँ नि साला एक दिन भुस्या कुकुर मरे जस्तो मर्छ भनेर। आज त्यही नै भयो।
जे पनि साथी हो यार, जौइन
अब हामीले चाहेर पनि केही हुनेवाला छैन। हामी गएर के गर्नु अब?
हुन त हो। अनि सोनु खोइ त किन नगएको तिमीहरू?
खै यार, के गर्ने के गर्ने, मैले केही सोच्न सकिरहेको छैन। साला त्यसको दाइ त्यस्तै साइको छ, फेरि टेन्सन छ यार।
म छु, म त्यसको त्यो ठिस दाइलाई म ठिक पार्छु म। त आँट मात्रै जा, त जा, सोनुलाई भाग जा जा। बाटोमा केही पऱ्यो भने मलाई एकल फोन गर, त्यहाँ राम्चा आउँछ, राम्चा। जा त जा, सोनुलाई भाग जा।
म छु, म त भाग जा। सम्पर्क हुन्छ काम मात्र गएर होला।
नमस्कार जोइ साहब, नमस्कार।
दाइ।
माने मैले हजुरलाई माने, मान्नु माने नि। म हजुरलाई गुरु पूर्णिमाको दिन गुरु मानेर हजुरलाई म पूजा गर्छु। थुक्क मूर्ख म, साला यसलाई भट्टी पसलमै ट्याङ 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 सुट गर्नु पर्थ्यो। मेरो बाउको के बिग्रिन्थ्यो? यसले मलाई सुट गर्यो उल्टै दिमागले। मेरो बहिनीलाई युज गरेर मलाई सुट गर्यो यसले। ए केटा हो, थुक्क, तँलाई क्यानाडामा राखेर पढाएको पनि बेकार भएन। ए के चाहिँ पढिस् रे साला, जिन्दगीमा पहिलो पटक हारेको महसुस भइरहेको छ। हराइस तिमीहरूले मलाई, हराइस।
हराइस् मलाई। मैले अहिलेसम्म कमाएको इज्जत प्रतिष्ठा जे जति थियो नि भो कुरै नगरौँ। साला यसलाई त नमार्नु नहेरेर बस्नु। जेसुकै होस् जेसुकै होस्, निधारमा सटाएर सुट गरिदिन्छु।
सुट गर्न यो रामचाला पनि आउँछ।
साला एक दिन मैले भनेको थिएँ नि, सुट कसले कसलाई गर्छ समय आएपछि थाहा हुन्छ। एक दिन भनेको थिएँ नि है।
ए आमा होइन, यता आइज न, त पनि यता पनि आइज। हान यार, ए छाड छाड यार साला, छाड छाड। ए ए ए बाबु, ए बाबु, जाऊ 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 जाऊ, तिमीहरू जाऊ।
दा हजुर।
ए मैले भने नि जाऊ भनेपछि जाऊ, जा भनेपछि जा, ए जाऊ भनेपछि जाऊ, ए जा न। ओइ जाऊ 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 जाऊ, जा न, जा भनेको सुन्नुहोस्, जा न। ए जिरे त पनि जा जा छिटो, जा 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 जा, गइहाल, किन बसिरहेको, जा तब जा। ए आमा, ए आमा, त त छोरी मान्छे होस्, हेर तैँले घर गरेर खानुपर्छ। जा जा, तेरो बिहेमा मलाई बोला, तेरो बिहेमा मलाई बोला, मलाई निम्तो दे, मलाई काठ होइन सुपारी मनपर्छ, सुपारी है सुपारी। तेरो बिहेमा म यत्रो गर्दन लिएर आउँछु है। जा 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 जा। मसँग के छैन, पैसा पावर के छैन मसँग। साला त्यो मन्त्री म छेउमा नउभि शपथ खाँदैन थियो। म आफूले आफूलाई डन सम्झिन्थेँ। यी डन डन त त्यो रहेछ। सालेले मलाई अरे दिमागले सुट गर्यो। अझ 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 मलाई फिल भइरहेको छ, फिल भइरहेको छ। भौतिक सुट भन्दा बौद्धिक सुट पावरफुल हुँदो रहेछ। आज मलाई फिल भइरहेछ, आज मलाई फिल भइरहेछ, मलाई फिल भइरहेछ, मलाई फिल भइरहेछ।
आज किन अनौठो लाग्दैछ यो अन्धकार जीवन पनि रङ्गीन हुँदैछ। तिम्रो र मेरो मायाको आभास हुँदैछ, मेरो मनमा आज किन ढुकढुकी बढ्दैछ। आज किन अनौठो लाग्दैछ, यो अन्धकार जीवन पनि रङ्गीन हुँदैछ। तिम्रो र मेरो मायाको आभास हुँदैछ, मेरो मनमा आज किन ढुकढुकी बढ्दैछ। Is this